यहाँ उपस्थित सम्पूर्णमा शिक्षा दिवसको शुभकामनाका साथै आज मिति 2081 साल असोज 2 गतेका दिन शिक्षा दिवसको अवसरमा विविध कार्यक्रममा यसै विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण गुरुवर्ग साथीहरूमा म कक्षा 7मा अध्ययनरत गर्ने छात्रा सुमित्रा तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म हजुरहरू सामु शीर्षक सहितको कविता सुनाउन गइरहेकी छु, कृपया ध्यानपूर्वक सुनेर साथ दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ शिक्षा। शिक्षा हो उज्यालो ज्योति भएको अन्धकार हटाउने। शिक्षा हो उज्यालो ज्योति भएको अन्धकार हटाउने। राम्रा राम्रा गुणहरू सिकाएर असल व्यक्ति बनाउने। राम्रा राम्रा गुणहरू सिकाएर असल व्यक्ति बनाउने। शिक्षालाई मानवबत्ती, शिक्षा ज्ञानको ज्योति। शिक्षालाई मानवबत्ती, शिक्षा ज्ञानको ज्योति। एउटा मात्र छैन ज्ञान खोजे कति कति। एउटा मात्र छैन ज्ञान खोजे कति कति। अभिन्न विकास जीवनको विकास समाजको पनि। अभिन्न विकास जीवनको विकास समाजको पनि। बुद्धि कार्य कुशलता सबैको, एउटा एक दुईको मात्र नभनी। बुद्धि कार्य कुशलता सबैको, एक दुईको मात्र नभनी। शिक्षा सबै हुन्न सही, शिक्षा सबै हुन्न सही, कुनैले गलत पनि बनाउने। शिक्षा सबै हुन्न सही, कुनैले गलत पनि बनाउने। शिक्षा सबै होइन ज्योति, कुनैले भ्रमको अन्धकारमा फसाउने। शिक्षा सबै होइन ज्योति, कुनैले भ्रमको अन्धकारमा फसाउने। शिक्षा नै हो ज्ञान हजुर, ज्ञान लिनुपर्छ। शिक्षा नै हो ज्ञान हजुर, ज्ञान लिनुपर्छ। लिएपछि ज्ञान आफूले सबलाई दिनुपर्छ। लिएपछि ज्ञान आफूले सबलाई दिनुपर्छ। कस्तो खालको शिक्षा रहेछ भनी आफै सही गलत आफैले छुट्याउने। कस्तो खालको शिक्षा रहेछ भनी सही गलत आफैले छुट्याउने। अन्तर हृदयदेखि खोज पहिचान गरी बल्ल सिक्न पाइला अघि बढाउने। अन्तर हृदयदेखि खोज पहिचान गरी बल्ल सिक्न पाइला अघि बढाउने। शिक्षा बिनाको जीवन अन्धकारमा डुब्छ। शिक्षा बिनाको जीवन अन्धकारमा डुब्छ। शिक्षा आर्जन गर्ने व्यक्ति शिखरमा पुग्छ। शिक्षा आर्जन गर्ने व्यक्ति शिखरमा पुग्छ। आमा मलाई भन्नुहुन्छ ज्ञान बढाइ बढाइ। आमा मलाई भन्नुहुन्छ ज्ञान बढाइ बढाइ। जस्तो परिस्थिति आए पनि नछोड्नु है पढाइ। जस्तो परिस्थिति आए पनि नछोड्नु है पढाइ। शिक्षा ग्रहण गर्नको लागि कुनै जात अनि संस्कारले छेक्दैन। शिक्षा ग्रहण गर्नको लागि कुनै जात अनि संस्कारले छेक्दैन। शिक्षा आर्जन गर्ने व्यक्ति सफलतामा पुग्न कुनै बाधाले रोक्दैन। शिक्षा आर्जन गर्ने व्यक्ति सफलतामा पुग्न कुनै बाधाले रोक्दैन। धन्यवाद।